येशू ख्रिस्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। हामी चाहिँ अहिलेको समयमा चाहिँ येशू ख्रिस्टले चाहिँ हामीलाई स्वतन्त्र पार्नुभएको छ। हामी दासत्वको जुवामुनि छैनौँ। हामी पुरानो नियममा चाहिँ येशू ख्रिस्ट आउनुभन्दा अगाडि हामी दासत्वको जुवामुनि थियौँ, हामी नोकर जस्तो थियौँ। तर जब येशू ख्रिस्ट आइसक्नुभयो, यो धरतीमा आउनुभयो र जुन कलवरीको क्रुसमा आफ्नो पवित्र बलिदान चढाउनु भयो, रगत बगाउनु भयो, उहाँको रगतले, उहाँको बलिदानले चाहिँ हामीलाई स्वतन्त्र पार्नु भएको छ है। त्यही भएर हामी फेरि दासत्वको जुवामुनि पर्ने कोसिस गर्नु हुँदैन। दासले चाहिँ, दासत्व भनेको, दास भनेको चाहिँ एउटा नोकर जस्तो हो, तर हामीलाई चाहिँ नि प्रभुले चाहिँ हामीलाई अधिकारी बनाउनु भएको छ है। हालेलुया। हामीलाई स्वतन्त्र बनाउनु भएको छ। गलाती 5:1 पदमा यसो लेखेको छ, स्वतन्त्रताका निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रो भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय होस् है। पुरानो नियममा हामी दासत्वमा थियौँ, एउटा नोकर जस्तो थियौँ, अनि हामीले चाहिँ केही पनि गर्न सक्दैनथ्यौँ, केही पनि कामहरू गर्न सक्दैनथ्यौँ। अनि हामीले केही काम गर्नुको निम्ति चाहिँ परमेश्वरलाई बिन्ती गर्नु पर्थ्यो। तर अब चाहिँ हामी स्वतन्त्र भएको छौँ। हामीलाई चाहिँ मालिक जस्तो बनाउनु भएको छ प्रभुले, तर हामी मालिक भएर होइन, नोकर जस्तो भएर काम गर्नुपर्छ। हामी अधिकारी हौँ अनि अधिकार पाएको व्यक्ति जस्तो हामीले काम गर्नुपर्ने हुन्छ। हालेलुया। अनि दासत्वको बन्धनमा परेकोहरूलाई चाहिँ हामीले छुटकारा दिने काम गर्नुपर्छ, परमेश्वरको सुसमाचार सुनाएर, वचनहरू सुनाएर। हालेलुया। हो हजुर, जति पनि शैतानको दासत्वमा पर्नुभएको छ उहाँहरूलाई छुटकारा दिनुपर्छ है। शैतानको बन्धनहरूलाई हामीले तोड्नुपर्छ। रोगी बिरामीलाई हामीले निको बनाउनुपर्छ। गरिब दिनदुखी असहायहरूलाई हामीले सहायता गर्नुपर्छ। हालेलुया। हामीलाई यसैको लागि परमेश्वरले चुन्नुभएको सेवकहरू हौँ हामी। हालेलुया। हामी चाहिँ स्वतन्त्र, स्वतन्त्रको मतलब के त? जे मनमा लाग्यो त्यो गर्ने, जे पायो त्यही गर्ने भन्नु खोजेको होइन, तर स्वतन्त्रताले चाहिँ हामीलाई नि हो सबै कुराको अधिकारी बनाएको छ, सबै कुराको अधिकारी हो। अब हामीले येशू ख्रिस्टको नाममा हामीले सबै कुरा गर्न सक्छौँ। भनेको मतलब खराब कुराहरू गर्ने होइन, तर उहाँले गर्नुभएको आज्ञा अनुसार, उहाँको अधिकार अनुसार, उहाँको वचन अनुसार चाहिँ हामीले सबै कुरा गर्न सक्छौँ। बाइबल अनुसार हामीले सबै कुरा गर्न सक्छौँ। हालेलुया, हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय होस्। हालेलुया।